खुला मञ्चमा भूमिगत पार्किङको डिपिआर बन्दै भित्रैबाट बाटो पनि बन्न सक्छ, बालेन शाहले सुरु गरे काम। कंग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउबा निर्वाचित। रवि लामिछाने सम्बन्धी ठूलो खुसीको खबर। रवि लामिछानेलाई शपथ लिन बाटो खुला, सर्वोच्चले दिएन अन्तरिम आदेश। माधव नेपाललाई भेट्न शिक्षण अस्पताल पुगे शेरबहादुर देउबा र प्रचण्ड। धोबी खोला किनाराका अतिक्रमित संरचनामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चलाए डोजर। विश्वकप हारेपछि फ्रेन्च खेलाडीमाथि भएको रङ्गभेदी टिप्पणीको निन्दा। गगन थापाले पाएनन् आफ्नै समूहका सांसदको मत। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले लिए शपथ। कंग्रेस सांसदलाई दीपकराज गिरीको कटाक्ष, घाँस खान छाडेर परालतिर को जान्छ। प्रधानमन्त्रीमा आलोपालो र राष्ट्रपति बारेमा संस्थागत निर्णय हुनुपर्छ, नभए मान्दैनौ भन्दै गगन कुमार थापाले भने। मेसीको इन्स्टाग्राम पोस्टले बनायो कीर्तिमान, पार्टीलाई व्यवधान मुक्त राख्नेछु भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। ट्विटरको सीईओ पद छाड्ने एलन मस्कको घोषणा। सरकारमा जानेहरूलाई पार्टीको घोषणापत्र अनुसार काम गर्न भन्छु भन्दै महामन्त्री विश्वप्रकाश शर्माले भने। सरकारमा जान्न दलको नेता हुन नै कोसिस गर्छु भन्दै गगन कुमार थापाले भने। एमाले आफ्ना सांसदलाई भन्यो, शपथमा राष्ट्रिय पोसाक लगाएर आउनु। माओवादी केन्द्रले संसदीय दलको नेता भोलि चुन्ने, परिणाम अपेक्षाकृत होइन तर निराश हुन्न भन्दै गगन कुमार थापाले भने। संसदीय दल निर्वाचनमा भोट हालेको फोटो खिचिएको भन्दै गगन थापाको असन्तुष्टि। सुनको मूल्य तोलामै 800 रुपियाँले बढ्यो। चलचित्र बोर्ड विरुद्ध आन्दोलनको स्वरूप तय गर्न देशभरका फिल्म हल व्यवसायी काठमाडौँमा। मतदान गर्ने सांसदले खिचे मतपत्रको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्न गगन थापाको चुनौती। विश्वका 50 महान अभिनेताको सूचीमा बलिउड अभिनेता शाहरुख खान। लोसपा संसदीय दलको नेतामा महन्त ठाकुर चयन। राष्ट्रपतिमा झलनाथ खनालको के कति सम्भावना रहेको छ यसबारे पूरी जानकारी। नवनिर्वाचित सांसदहरूलाई शपथका लागि नयाँ बानेश्वरमा तयारी। रुद्रमती किनाराका अतिक्रमित संरचना हटाउन सुरु। म मन्त्री बन्ने लाइनमा छैन भन्दै महामन्त्री शर्माले भने। माधव नेपालको स्वास्थ्य अवस्था बुझ्न झलनाथ खनाल अस्पतालमा। तातोपानी नाका सहज रूपमा सञ्चालनको पहल गर्न माग गर्दै प्रचण्डलाई ज्ञापन पत्र। 7 लाखले चालक अनुमति पत्र पाउन बाँकी। नायिका साम्राज्ञीले भनिन्, सानै थिए के बोले याद भएन। अर्जेन्टिनामा उत्सव मनाउन 40 लाख मानिस सडकमा। फुटबल खेलाडीले विजय परेड पनि पूरा गर्न सकेनन्। सरकारको विरोध गरेको आरोपमा इरानका फुटबल खेलाडीलाई फाँसीको सम्भावना। फेरि एम्बापेलाई गिज्याउँदै गरेको देखिए अर्जेन्टिनी गोलकिपर मार्टिनेज। शीतल निवासमा केपी ओली र प्रचण्डको जम्का भेट र भलाकुसारी। सुरु भयो सरकार निर्माणको दौड। को बन्ला पहिलो प्रधानमन्त्री, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य मुख्य खबर सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिनिधि सभा सदस्यको शपथ लिन बाटो खुलेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको नागरिकता विवादमा दुवै पक्षलाई छलफलमा बोलाउन आदेश दिएको छ। रिट निवेदकले यो विवाद अन्त्य नहुँदासम्म शपथमा रोक लगाउन अन्तरिम आदेश माग गरेका थिए, तर संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको रिट निवेदकका एक युवराज सफलले जानकारी दिएका छन्। लामिछानेले अमेरिकी नागरिकता लिएको र पछि उक्त नागरिकता त्याग गरेपछि नेपाली नागरिकता सक्रिय बनाउन सरकारी कार्यालयमा निवेदन नदिएका कारण हाल उनी नेपाली नागरिक नरहेको जिकिर रिट निवेदकको रहेको छ। यानि कि रवि लामिछानेलाई शपथ लिने बाटो खुला भएको छ भने सर्वोच्चले अन्तरिम आदेश दिएको छैन। नेपाली कंग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउबा निर्वाचित भएका छन्। महामन्त्री गगन थापालाई 39 मतान्तरले पराजित गर्दै शेरबहादुर देउबा दलको नेतामा निर्वाचित भएका हुन्। शेरबहादुर देउबाले 64 मत पाउँदा गगन थापाले 25 मत पाएका नेता वीरबहादुर बलारले जानकारी दिनुभएको छ। निर्वाचनमा सबै 89 जना सांसदले मतदान गरेका थिए। नेपाली कंग्रेस संसदीय दलको निर्वाचनमा सांसद माया राईले अस्पतालबाटै भोट हालेकी थिइन्। उनी सुत्केरी भएर ओम अस्पतालमा भर्ना भएकी छन् र निर्वाचन समितिका प्रतिनिधिहरू अस्पतालमै पुगेर उनको मत सङ्कलन गरेका थिए। यानि कि गगन थापालाई हराउँदै कंग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउबा निर्वाचित भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 10 नम्बर वडाको धोबीखोला किनार क्षेत्रमा देवीनगरमा अतिक्रमित संरचना हटाउन थालेका छन्। काठमाडौँ महानगर प्रहरीका अनुसार देवीनगर क्षेत्रमा सार्वजनिक जग्गा निर्माण भएको संरचनामा महानगरले डोजर लगाउन लागेको हो भने महानगर प्रहरीले सार्वजनिक जग्गामा बनेको घरटहरा मापदण्ड विपरीतको होर्डिङ बोर्ड, नक्सा विपरीतको बेसमेन्ट परेको फुटपाथ व्यवसाय हटाउँदै आएको छ। यद्यपि यही क्रममा भने अहिले त्यहाँको संरचना हटाउन थालिएको छ र धोबीखोला किनाराका अतिक्रमित संरचनामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले डोजर चलाउने आदेश दिएका छन्। यद्यपि अहिले त्यहाँ ठूलो भिड लागेको छ भने अहिले पनि त्यहाँ डोजर चलिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्न अस्पताल पुगेका छन्। रुगाखोकी, ज्वरो र छातीमा संक्रमण भएपछि मंगलबार राति त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका नेपाललाई भेट्न आज शेरबहादुर देउबा प्रचण्ड अस्पताल पुगेका हुन्। उनीहरूले नेता नेपालको स्वास्थ्य अवस्थाबारेमा जानकारी लिनुका साथै केही समसामयिक राजनीतिक विषयमा कुराकानी गरेका नेताहरू निकट स्रोतले बताएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि दाबी पेश गर्न 10 पुससम्मको समय दिएकी छन् भने चार सत्तारूढ दलभित्र शक्ति बाँडफाँडमा सहमति भने हुन सकेको छैन। अर्जेन्टिनाका कप्तान लियोनल मेसीको पोस्टले इन्स्टाग्राममा नयाँ कीर्तिमान बनाएको छ। विश्वकप फुटबलको उपाधि जितेपछि मेसीले पोस्ट गरेको फोटो ग्यालेरी सहितको स्ट्याटस इन्स्टाग्राममा अहिलेसम्मकै सर्वाधिक लाइक गरिएको पोस्ट बनेको छ। मेसीको त्यो पोस्टलाई अहिलेसम्म करिब करिब 7 करोडले लाइक गरेका छन्। आइतबार कतारमा भएको विश्वकप फाइनलमा साबिक विजेता फ्रान्सलाई पेनाल्टी सुटआउटमा हराएर अर्जेन्टिनाले 36 वर्षपछि विश्वकप जितेको हो भने मेसीले भने करियरको पहिलो विश्वकप उपाधि जितेका हुन्। मेसीको इन्स्टाग्राम पोस्टले अन्डाको फोटोको पोस्टको कीर्तिमानलाई तोडेको छ भने अन्डाको उक्त पोस्टलाई 5 करोड 77 लाखले लाइक गरेका छन्। तर त्यो अन्डाको पोस्ट गर्ने वर्ल्ड रेकर्ड एक नामको अकाउन्ट कसले खोलेको भन्नेमा विभिन्न मत भने रहेका छन्। यानि कि मेसीले इन्स्टाग्राम पोस्टमा कीर्तिमान बनाएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा अर्को कामलाई सुरु गरेका छन्। काठमाडौँ महानगरपालिका काठमाडौँकै फोक्सो भनिने टुँडीखेलको खुला मञ्चभित्र 3 तले भूमिगत पार्किङ बनाउने योजना अगाडि बढेको छ। नगर विकास कोषलाई अध्ययनको जिम्मेवारी दिएको महानगरपालिकाले यो योजना बारेमा स्थानीय स्तरमा कुनै पनि छलफल चलाएको छैन। महानगरपालिकाको यो योजनाले भित्री सहरका जनताले सास फेर्न, कुलपूजा र भोज तथा आम जनताले राजनीतिक कार्यक्रम गर्न जनताले नै जोगाएको खुला मञ्चको अस्तित्वलाई नै जोखिममा पारेको छ भन्दै बताइएको पनि छ। महानगरले गुपचुप रूपमा योजना अगाडि बढाएपछि सहरी यातायात विज्ञहरूले यसबारेमा स्पष्टीकरण मागेका छन्, तर मेयर बालेन्द्र शाह बालेन शाहले यसबारेमा कुनै पनि प्रतिक्रिया दिएका छैनन्। सहरको पार्किङ समस्या हटाउने नाममा उनी खुला मञ्च नै खोतल्न चाहन्छन् त यसबारेमा विभिन्न विज्ञहरूले अथवा नेताहरूले पनि प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यद्यपि बालेन शाहले काम भने अगाडि बढाएका छन् भने खुला मञ्चमा भूमिगत पार्किङको डिपिआर बन्दैछ भने भित्रैबाट बाटो पनि बन्न सक्छ भन्दै बताइएको छ। नेपाली कंग्रेस संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेका महामन्त्री गगन कुमार थापाले आफ्नै समूहका सांसदहरूको समेत मत पाएका छैनन्। दलको नेतामा सभापति शेरबहादुर देउबा र महामन्त्री थापाबीच प्रतिस्पर्धा भएको थियो। संस्थापन समूहका 59 र शेखर समूहका 31 सांसद थिए। महामन्त्री विश्वप्रकाश शर्मा र संस्थापन समूहबाट महामन्त्री लडेका प्रदीप पौडेलले समेत साथ दिएकाले कम्तीमा पनि 40% मत काट्ने शेखर समूहको विश्लेषण थियो, तर गगन थापाले आफ्नै सांसदका समूहको मत पाएनन् र उनले 25 मत मात्र पाएका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नयाँ बन्ने सरकारमा मन्त्री नबन्ने बताएका छन्। मन्त्री बनेर जानेहरूलाई पार्टीको घोषणापत्र अनुसार काम गर्न भन्ने उनले बताए। आज कंग्रेस संसदीय दलको नेताको निर्वाचनपछि हामीसँग कुराकानी गर्दै महामन्त्री थापाले भने, अहिले सरकारमा जाने कुरामा साथीहरू जानुहुन्छ, जान चाहनेहरू साथीलाई संयोजन गर्नु राम्रो हुनेछ भन्दै उहाँले बताउनु भएको छ। संघीय सचिवालयले नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहण समारोहका लागि तयारी सुरु गरेको छ। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको संसद भवनमा भौतिक व्यवस्थापनको काम भइरहेको संघीय संसदका प्रवक्ता रोशनाथ पाण्डेले जानकारी दिनुभएको छ। नवनिर्वाचित 275 सांसदलाई शपथ गराउनका लागि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबरालाई राष्ट्रिय भवनमा शपथका लागि पठाइएको थियो र उनले शपथ पनि लिइसकेका छन्। दर्शक महानुभावहरू, यस्तै सांसदहरूलाई आकस्मिक उपचार सेवाको पनि व्यवस्था गरिएको संघीय संसदका चिकित्सक डाक्टर पुष्प रिजालले जानकारी दिएका छन्। अर्जेन्टिनाले विश्वकप फुटबलको उपाधि जितेपछि देशभर उत्सव मनाइँदैछ। जनताको उत्साह यति थियो कि जनसागरका कारण टोलीका खेलाडीले विजय परेड पनि पूरा गर्न सकेनन् र उनीहरूलाई हेलिकप्टरबाट लैजानु पर्यो। अर्जेन्टिनाका खेलाडीहरूले राजधानी ब्युनोस एरेसको मंगलोरमा खुला बसमा विश्वकपको सात परेड निकाल्ने योजना बनाएका थिए, तर खेलाडी र कपको झलक हेर्न लाखौं मानिस सडकमा भेला भएका थिए। यो संख्या यति धेरै थियो कि खेलाडीको बसले निर्धारित रुट पनि पूरा गर्न सकेन। दर्शक महानुभावहरू, समाचार एजेन्सी रोइटर्सले देशको स्थानीय मिडियालाई उद्धृत गर्दै परेडको बाटोमा करिब 40 लाख मानिस भेला भएको बताएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले साँचो सुन्नुभयो। अर्जेन्टिनामा उत्सव मनाउन 40 लाख मानिस सडकमा आएका छन् भने फुटबल खेलाडीले विजय परेड पनि पूरा गर्न सकेका छैनन्।
मङ्सिर 4 को निर्वाचनबाट प्रतिनिधि सभामा विजयी सबैभन्दा ज्येष्ठ उमेरका सांसद पशुपति शमशेर जबराले शपथ लिँदा दुई कम्युनिस्ट नेताको जम्का भेट भएको छ। 2077मा तत्कालीन नेकपा खारेज भएदेखि संवादहीन अवस्थामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच राष्ट्रपति कार्यालय शीतल निवासमा जम्का भेट भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले जबरालाई पद तथा गोपनीयताको शपथ खुवाउने क्रममा ओली, प्रचण्ड र अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई लहरै राखिएको थियो र उनीहरूबीच भेटवार्ता भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा संसदीय दलको नेता भएसँगै सरकार निर्माणको रिले दौड सुरु भएको छ। मङ्सिर 4 को निर्वाचनपछि दलको नेता चयन नगरी सरकार गठन प्रक्रिया नथाल्ने शेरबहादुर देउबाको अडान थियो। त्यही कारण सत्ता गठबन्धनमा सरकार निर्माण बारेमा औपचारिक छलफल अघि बढेको छैन। शेरबहादुर दलको नेता भएसँगै अब गठबन्धनका लागि शीर्ष नेताको बैठक बस्ने तयारी छ। राष्ट्रपति भण्डारीले नयाँ सरकार गठनका लागि बहुमत सांसदको समर्थन पेश गर्ने समय पुस 10 गते साँझ 5 बजेसम्मलाई दिएकी छन्। सरकार निर्माणको दौड सुरु भएको छ भने को बन्ला प्रधानमन्त्री, यो भने अहिलेसम्म अन्यल छ। दर्शक महानुभावहरू, यद्यपि यसमा तीन मुख्य दावेदार देखिन्छन् र मुख्य दावेदारको रूपमा शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, यी तीनमध्ये एकजना प्रधानमन्त्री बन्ने सम्भावना भने बलियो देखिन्छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्रीमा आलो पालो बारेमा बन्द कोठामा गरिने निर्णय व्यक्तिगत हुने बताएका छन्। थापाले कंग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउबासँग प्रतिस्पर्धा गरेका थिए र देउबाले 64 मतका साथ दलको नेता निर्वाचित हुँदा थापाले 25 मत पाएका छन् र उनले प्रधानमन्त्रीमा आलो पालो र राष्ट्रपति बारेमा संस्थागत निर्णय हुनुपर्छ, नभए मान्दैनौँ भन्दै बताएका छन्। र साथमा थापाले मन्त्री बनेर सरकारमा नजाने पनि घोषणा गरेका छन्। मलाई आएको परिणाम अपेक्षाकृत होइन, तर निराश पनि हुन्न भन्दै उहाँको भनाइरहेको छ। त्यसैगरी नेपाली कंग्रेस संसदीय दलको निर्वाचनमा सांसदहरूलाई मत दिएको प्रमाणका रूपमा फोटो खिचेर ल्याउन लगाइएको भन्दै गगन थापाले असन्तुष्टि समेत जनाएका छन्। यसलाई नियम विपरीत भनिएको छ भने यसरी तस्बिर खिच्ने कम्तीमा 10-11 जना सांसदहरू रहेको संसदीय दलका उम्मेद्वार गगन थापाले बताएका छन्। र साथमा मतदान गर्ने सांसदले खिचेको मतपत्र तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्न गगन थापाले चुनौती पनि दिएका छन्। चलचित्र विकास बोर्ड विरुद्ध आन्दोलन गर्न बाध्य भएको भन्दै देशभरका फिल्म हल व्यवसायी आज काठमाडौँमा भेला भएका छन्। आजदेखि संघीय केन्द्रीय कार्यालयमा हुने भेलाले बोर्ड विरुद्ध आन्दोलनको स्वरूप तय गर्ने जनाइएको छ। महासचिव नरेन्द्र महर्जनले राष्ट्रिय भेलाले बोर्ड विरुद्ध आन्दोलनको तयारी गर्ने बताएका छन्। काठमाडौँ उपत्यकासहित जिल्लाबाट समेत 80 भन्दा बढी हल सञ्चालक काठमाडौँमा भेला भएका हुन्। बोर्डले अनावश्यक बहानामा दुःख दिएको र वितरक तथा प्रदर्शकलाई व्यवसायबाटै विस्थापित गर्ने मनाशयको क्रियाकलाप गर्दै आइरहेकाले आन्दोलनमा उत्रिन बाध्य हुनु परेको संघले बताएको छ। दर्शक महानुभावहरू, भेलाको पूर्व सन्ध्यामा बोर्ड अध्यक्ष भुवन केसीले वार्ताका लागि संघलाई पत्र पठाए पनि संघले भने आउन नसकिने जवाब पठाएको छ। यसकारण भुवन केसी ठूलो समस्यामा परेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीको संसदीय दलको नेतामा महन्त ठाकुरलाई चयन गरेको छ। आज बसेको संसदीय दलको बैठकले उनलाई सर्वसम्मतिले चयन गरेको लोसपाका कार्यालय सचिव प्रदीप पाठकले बताएका छन्। संसदको प्रमुख सचेतक तथा अन्य पदको विषयमा पछि छलफल गरेर टुङ्गो लगाइने उनले बताएका छन्। उपचारत नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्वास्थ्य अवस्था बुझ्न सम्मानित नेता झलनाथ खनाल अस्पताल पुगेका छन्। अध्यक्ष नेपाललाई ज्वरोसहित रुगाखोकी र छाती दुख्ने समस्या देखिएपछि मंगलबार बिहान त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज भर्ना गरिएको थियो र नेपाललाई भेट्न झलनाथ खनाल अस्पताल पुगेका छन्। विश्वकपमा पेनाल्टी मार्फत अर्जेन्टिनासँग हारेपछि फ्रान्सका केही खेलाडीमाथि भएको रङ्गभेदी टिप्पणीप्रति फ्रेन्च फुटबल फेडरेसन एफएफएफले आपत्ति जनाएको छ। एफएफएफले खेलाडीमाथिको भएको रङ्गभेदी व्यवहारको निन्दा गरेको छ। एफएफएफले बुधबार ट्विट गरेको छ, विश्वकप फाइनलपछि फ्रान्सका केही खेलाडीमाथि सामाजिक सञ्जालमा रङ्गभेदी आरोपसहित घृणित टिप्पणीहरू भएको छ, जुन नितान्त अस्वीकार्य रहेको छ। एफएफएफ त्यसको निन्दा गर्छ र त्यस्तो लेख्नेमाथि उजुरी दायर गर्नेछ। दीपक राज गिरी समसामयिक मुद्दामा विचार राखिरहने अभिनेता मध्ये पर्छन्। खास गरी राजनीतिमा उनको चासो छ। आफ्ना फिल्मको केन्द्रमा पनि उनी राजनीतिलाई राख्छन् र उनी दीपकले आज भएको नेपाली कंग्रेस संसदीय दलको नेताको लागि भएको चुनाव र यसको नतिजालाई लिएर व्यङ्ग्य गरेका छन्। उनी लेख्छन्, सरकार र शक्ति भनेको घाँस हो, परिवर्तन भनेको पराल हो, घाँस खान छोडेर परालतिर जान्छ कोही भन्दै उनले कडा व्यङ्ग्य गरेका छन्। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई व्यवधान मुक्त राख्ने काममा आफू लाग्ने बताएका छन्। आज नेपाली कंग्रेस संसदीय दलको नेतामा निर्वाचित भएपछि हामीसँग कुराकानी गर्दै उनले भने, सबैले मलाई विजय गराउन मद्दत गर्नुभयो, हार्दिक धन्यवाद। यो पार्टीलाई राम्रो रूपमा अघि बढाएर आगामी दिनमा पार्टीलाई व्यवधान मुक्त राख्नेछु भन्दै उहाँले बताउनु भएको छ।
एलन मस्कले ट्विटरको प्रमुख कार्यकारी अधिकृत सीईओ पदबाट राजीनामा दिने घोषणा गरेका छन्। उनले ट्विट गरेर सकेसम्म छिटो पद छाड्ने बताएका हुन् र उनले ट्विटर प्रमुखको भूमिकामा अलग हुँदा ठिक होला कि नहुँदा ठिक होला भनेर ट्विटरमा भोटिङ पोल राखेका थिए र नतिजाको पालना गर्नुपर्ने उनले बताएका थिए। त्यसमा 57.5%ले अलग हुनुपर्छ भनेर मत दिएका थिए। हुनुपर्दैन भन्ने पक्षमा 42.5% मत रहेको थियो। दर्शक महानुभावहरू, अलग हुनुपर्ने भन्नेमा धेरै मत परेपछि उनले ट्विट गरेर सीईओ पदबाट राजीनामा दिने बताएका हुन्। नेकपा एमाले आफ्ना सांसदहरूलाई शपथमा सहभागी हुँदा राष्ट्रिय पोसाकमा आउन भनेको छ। लिखित निर्देशन नै नभए पनि मौखिक रूपमा सांसदहरूलाई राष्ट्रिय पोसाक र नेपाली भाषामै शपथ लिन भनिएको एक सांसदले जानकारी दिएका छन्। संविधानमा समेत आफ्नो मातृभाषा र पोसाकमा शपथ लिन सक्ने व्यवस्था गरेकोमा नेतृत्वले राष्ट्रिय भाषा र पोसाक अनिवार्य जस्तै गर्न खोजेको भन्दै केही सांसद असन्तुष्ट समेत बनेका छन्। नेकपा माओवादी केन्द्रले बिहिबार संसदीय दलको नेता चयन गर्ने भएको छ। सांसदहरूले शपथ लिएपछि माओवादीले दलको नेता चुन्न लागेको हो भनी माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीका अनुसार शपथ लिए लगत्तै दिउँसो 4 बजे संसदीय दलको बैठक समेत बोलाइएको छ। आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 800 र चाँदीको मूल्य तोलामा 25 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,00,200 र तेजाबी सुनको मूल्य 1,00,700 र चाँदीको मूल्य 1400 रुपियाँ प्रति तोला कायम गरिएको छ। बलिउड अभिनेता शाहरुख खान आगामी फिल्म पठानलाई लिएर विवादमा फँसेका छन्। पठानमा समावेशी गीत बेशरम रङको कारण उनी विवादमा आएका हुन् र यसैबीच उनी विश्वका 50 महान अभिनेताको सूचीमा सामेल भएका छन्। विश्व फिल्म प्रतिष्ठित म्यागजिन अम्पायरले संसारका 50 महान अभिनेताको सूची तयार पारेको छ। म्यागजिनको फेब्रुअरी संस्करणको लागि तयार पारिएको सूचीमा भारतबाट शाहरुख खान मात्र छनौट भएका छन्। उनी 35 नम्बरमा छन् भने पहिलो स्थान हलिउड अभिनेता डेन्जल वासिङटनले ओगटेका छन्। चीनसँगको प्रमुख व्यापारिक केन्द्र तातोपानी नाका सहज रूपमा सञ्चालनको वातावरण बनाउन पहल गर्न माग गर्दै बागमती प्रदेशका सांसदहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छन्। सिन्धुपाल्चोक प्रतिनिधि सभा सदस्य माधव सापकोटाको नेतृत्वमा आज खुमलटार पुगेर सो प्रतिनिधि मण्डलले प्रचण्डलाई ज्ञापन पत्र बुझाएको हो। सवारी चालक अनुमति पत्रका लागि आवेदन दिएका झण्डै 7 लाख सेवाग्राहीले अनुमति पत्र पाएका छैनन्। काठमाडौँ उपत्यकाका कार्यालयबाट आवेदन दिएका सेवाग्राहीले झण्डै 10 महिनादेखि चालक अनुमति पत्र पाउन सकेका छैनन्। अनुमति पत्रको माग र आपूर्तिबीच धेरै अन्तर भएकाले यस्तो अवस्था आएको यातायात व्यवस्था विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, पछिल्लो समयकी हिट अभिनेत्री हुन् साम्राज्ञी राज्यलक्ष्मी शाह। डेब्यू फिल्म ड्रिम्सबाटै रातारात हिट भएकी शाहलाई फिल्ममा लिन निर्माता निर्देशकको भिड लाग्ने गर्छ। फिल्म लन्डन टु पेरिसमा उनी अब अभिनेता निश्चल खड्कासँग देखिँदैछन् भने उनले ह्यारीकी प्यारीमा हास्य कलाकार जितु नेपालसँग देखिँदैछिन्। त्यसैले पनि साम्राज्ञी आफूलाई स्टार नायकले बनाएको भन्दा पनि आफूले स्टार नायक बनाएको तर्क गर्छिन्। फिल्म इन्टु मिन्टु लन्डनमा प्रदर्शन समय प्रचार प्रसारका लागि पोखरा पुगेकी उनले आफूले स्टार जन्माएको धारणा राखेकी थिइन्। तर मंगलबार फिल्म तिम्रो मेरो साथको पत्रकार सम्मेलनमा भने उनले यो कुरा बोलेको थिए र भन्दै आनाकानी गरिन्। कार्यक्रममा पत्रकारले उनलाई स्टार जन्माएको विषय बोलेको कुरा स्मरण गराएका थिए, तर उनले आफूले 16-17 वर्षको उमेरमा के के बोलेको भन्दै त्यो कुरा बिर्सिएको बताइन्। अर्जेन्टिनाका गोलकिपर इमिलालो मार्टिनेजले विश्वकपको उपाधिको खुसियाली मनाउने क्रम पुनः फ्रान्सका फरवार्ड किलियान एम्बापेको मजाक उडाएका छन्। मार्टिनेजलाई एम्बापेको अनुहारको तस्बिर भएको गुडिया बोकेर खुसियाली मनाइरहेको पाइएको हो। एस्टन भिल्लाका गोलकिपरले कतार विश्वकपको लुसेल स्टेडियममा भएको फाइनल खेलमा पेनाल्टी सुटआउटमा फ्रान्सका दुईवटा प्रहार रोक्दै टोलीलाई उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए भने 30 वर्षीय खेलाडीले प्रतियोगिताको उत्कृष्ट गोलकिपरको रूपमा गोल्डेन ग्लोबको अवार्ड हात पारेपछि गरेको आपत्तिजनक संकेत गरेपछि हेडलाइन बनेका थिए। उक्त तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। इरानका चर्चित व्यावसायिक फुटबल खेलाडी आमिर नसर आजादानी 26 वर्ष पुगे। हालै उनले देशमा सरकार विरोधी प्रदर्शनमा भाग पनि लिए। अब उनलाई मृत्युदण्डको सजाय हुन सक्छ। उनलाई महिला अधिकारको पक्षमा उभिएकोमा नभई 16 नोभेम्बरमा इस्फानमा 3 सुरक्षाकर्मीको मृत्युको लागि जिम्मेवार सशस्त्र समूहको एक सदस्य भएको कारण सजाय सुनाइनेछ। बीबीसीको फारसी सेवाका अनुसार अधिकारीले आमिरले आफ्नो अपराध स्वीकार गरेको दावी गरेका छन्। अधिकारीहरूका अनुसार सीसीटीभी फुटेज बाहेक उनीहरूसँग अरू धेरै प्रमाणहरू छन् जुन आमिर सहित 9 जनाको अपराध प्रमाणित गर्न पर्याप्त छन्। बीबीसी फारसीका अनुसार सजायको घोषणा भने भइसकेको छैन। इरानको कानुन अनुसार यदि उनी हतियार प्रयोग गरेकोमा दोषी पाइयो भने उनलाई मृत्युदण्डको सजाय हुन सक्छ।
नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीले राष्ट्रपति पाउनुपर्ने बटम लाइन बनाएपछि सो पार्टीबाट राष्ट्रपतिको दावेदारमा सबैभन्दा अगाडि सम्मानित नेता झलनाथ खनाल देखिएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुस 4 गते संसदीय दलको नेता चयन गर्ने आयोजित बैठकमा पार्टीको बटम लाइन राष्ट्रपति भएको ब्रिफिङ गरेका थिए र प्रधानमन्त्री, राष्ट्रपति र सभामुख मध्ये एकीकृत समाजवादीको जोड राष्ट्रपति हुने नेपालको भनाइ थियो। उसो त सत्ता गठबन्धनको बैठकमा समेत एकीकृत समाजवादीले राष्ट्रपति आफ्नो पार्टीले पाउनुपर्ने दाबी प्रस्तुत गर्दै आएको छ। पूर्व प्रधानमन्त्री समेत रहिसकेका खनालले सार्वजनिक रूपमै राष्ट्रपतिमा आफ्नो इच्छा प्रकट गर्दै आएका छन् र उनले राष्ट्रपतिको अघिल्लो कार्यकालमा पनि आफ्नो दावेदारी प्रस्तुत गरेका थिए। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई नै दोहोर्याएर राष्ट्रपति बनाएपछि खनाल मौन बसेका थिए। यद्यपि खनाल राष्ट्रपति बन्छन् या बन्दैनन् त्यो त समयले नै बताउनेछ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरिका सबै मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।